1 शमूएल 6 अध्याय। पलिस्तीहरूले सन्दुक इस्राएललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने, हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईँले इस्राएलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोषबलि अवश्य पठाउनुहोस्। तब तपाईँहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईँहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोषबलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने यही रोटीको नमुनाका 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीहरूका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस्। गिर्खाहरूका तपाईँहरूका गिर्खा र देशलाई विध्वंस पार्ने मुसाहरूका नमुना बनाउनुहोस् र इस्राएलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईँहरू, तपाईँहरूका देवताहरू र तपाईँहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईँहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इस्राएलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिल्यै नजोतिएका 2वटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईँहरूले उहाँहरूलाई पठाउने सुनको दोषबलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेथ शमेशतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठूलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले 2वटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरू चाहिँ गोठमा थुनिराखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेथ सेमेसको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरूलाई चाहिँ बेथ सेमेसको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेथ सेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेथ सेमेसको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठूलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होमबलि चढाए। तब लेबीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठूलो ढुङ्गामाथि राखे। त्यस दिन बेथ सेमेसका मानिसहरूले परमप्रभुको निम्ति होमबलि र बलिदान चढाए। पलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोषबलिको निम्ति पठाएका थिए, ती अश्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू, जहाँ ती पाँच शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको सङ्ख्या अनुसार थिए। त्यो ठूलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेथ सेमेसका यहोशूको खेतमा आजको दिनसम्म साक्षीको रूपमा छ। तर परमप्रभुले बेथ सेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठूलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे र बेथ सेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले किर्यत-यारीम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईँहरूको ठाउँमा लानुहोस्।